प्रधान न्यायाधीश पदबाट हटेको छैन। प्रधान न्यायाधीश पदबाट नहट्दै कुनै अभियोग पुष्टि भएको छैन। त्यस्तो बेलामा घर प्रहरी लगाएर, राज्य लगाएर, राज्यको सशस्त्र शक्ति प्रयोग गरेर घर घेर्नु, प्रधान न्यायाधीशलाई नजरबन्दमा लिनु, प्रधान न्यायाधीशका परिवार समेतलाई नजरबन्दमा लिनु, छेकथुन गर्नु अराजकताको, राज्य आतङ्कको अराजकताको पराकाष्ठा हो। लोकतान्त्रिक प्रणालीमा यस्तो परिकल्पना पनि गर्न सकिँदैन। त्यसै कारण मैले भनेको यो सरकारको खोपडीले काम गर्न छोड्यो, यो सरकार खोपडी होइन मसलबाट मात्रै काम गर्न थाल्यो। यसको सोच्ने शक्ति समाप्त भयो, मसलले मात्रै सोध्छ, जे सोध्छ मसलले, मसलले कुनै विवेक सोच्दैन, मस्तिष्कले अराए अनुसार काम गर्ने हो मसलको काम। तर यिनीहरू मसलको भाषा मात्रै बुझ्छन्, सोध्छन्, बोल्छन्। त्यही कुरा प्रधान न्यायाधीशको सन्दर्भमा गरे। प्रधान न्यायाधीशको छोरी बाहिर कुनै कामले निस्किँदा गेटबाट गिरफ्तार गरेर दिनभरि प्रहरी थानामा राखेर बेलुका छोड्ने कस्तो अराजकताको पराकाष्ठा, कानुनविहीनताको पराकाष्ठा, अधिनायकवादको पराकाष्ठा, स्वेच्छाचारिताको पराकाष्ठा। जुन लोकतन्त्रका लागि हामीले यत्रो बलिदान दिएर लोकतन्त्र ल्यायौँ, त्यो लोकतन्त्रको आज गठबन्धनमा रहेका स्वार्थी तत्त्वहरूले मजाक उडाइराखेका छन्, जुन बहुतै गम्भीर विषय हो। नेपाली जनताले यस कुरालाई गम्भीरताका साथ लिनुपर्छ। व्यक्ति प्रधान न्यायाधीश कस्तो मान्छे हो त्यसको सम्बन्धमा म जान चाहन्न। जस्तो भए पनि कानुन त कानुन बमोजिम त चल्छ होला नि, को मन पर्छ कि पर्दैन भनेर होइन, कानुन बमोजिम सबैसँग व्यवहार गरिनुपर्छ। प्रधान न्यायाधीशसँग होस्, प्रधानमन्त्रीसँग होस्, अरू कसैसँग पनि जोसँग हतियार छ उसले वा स्वतन्त्र न्यायालय प्रधान न्यायाधीश गैर कानुनी थुनामा, हाउस एरेस्टमा, के हो यो? यस्तो पनि डेमोक्रेसीमा परिकल्पना सोच्न सकिन्छ? यो त यस्तो कुरा त पञ्चायतकालमा हुँदैन थियो, राणा शासनमा त हुन्थ्यो होला, तर पञ्चायतकालसम्ममा पनि यति हद हुँदैन जुन हद अहिले भइरहेको छ। यो चान्चुने कुरा होइन, एकजनालाई पर्यो भनेर होइन, यो सरकारी उद्दण्डता, स्वेच्छाचारिता र गैर जिम्मेवारपन कुनै पनि नागरिकमाथि भोलि आइपर्न सक्छ। प्रधान न्यायाधीशमाथि आइपर्छ भने अरूमाथि आइपर्दैन भन्न सकिन्छ? प्रधान न्यायाधीशको सुरक्षा खोसियो, कुन कानुनका आधारमा खोसियो? गृहमन्त्रीको तजबिजी कानुन, यो देश गृहमन्त्रीको घरबाट ल्याएको देश हो, मनपरी गर्ने देश हो यो? गृहमन्त्रीको पदमा 2 महिना 4 महिना पुग्यो कोही मान्छे भन्दैमा मनपरी गर्ने देश हो यो? कानुन छैन यहाँ, अनि लोकतान्त्रिक प्रणाली छैन। खोइ त लोकतान्त्रिक प्रणाली, खोइ त कानुन। प्रधानमन्त्रीले जवाब दिनुपर्छ कुन कानुन अन्तर्गत उहाँ यो सब क्रियाकलाप गर्दै हुनुहुन्छ, कुन कानुनले प्रधान न्यायाधीशलाई बिना पक्राउ पुर्जी नजरबन्दमा राख्नुहुन्छ? अभियोग लगाउनु भयो, तपाईँको अभियोग संसदले सुन्दै सुनेन, टेर्दै टेरेन, वास्तै गरेन। अब सभामुखले गरेन भनेको त संसदले गरेन नि, तपाईँहरूको गठबन्धनको सभामुखले गरेन, वास्ता गरेन। सभामुखको नेतृत्वमा संसदले, गठबन्धनले वास्ता गरेन। तपाईँ संसदमा वास्ता नगर्ने 7 महिनासम्म, अनि झोकिएर सेक्युरिटी खोज्ने, भान्से खोज्ने, इन्टरनेट काट्ने, पानीको लाइन खोज्ने, पानीको पाइप काट्ने, के के गर्न जानुभयो त्यहाँ? लोकतन्त्रको नाम लिन शरम लाग्दैन तपाईँहरूलाई? शरम लाग्नुपर्छ लोकतन्त्रको नाम लिन। अनि म प्रधानमन्त्री हुँदाखेरि त अति भो अति भो अकुपाई बालुवाटार भनेर कुद्नेहरू पनि थिए, अहिले कहाँ गए? कानुनको संविधानको माखल उडाउँदा इनफ is enough भनेर किन कोही बोल्दैन?
सबै प्रायोजित कुराहरूमा देश चलाउन खोजिएको छ, गलत ढङ्गमा देश लान खोजिएको छ। यो कुरासँग हामी नेपालीहरू सतर्क हुनुपर्छ। इनफ is enough भनेको मोर देन इनफ, यो अहिलेको घटनाक्रम हो। मोर देन इनफ, इनफ मात्रै होइन, स्वेच्छाचारिताको पराकाष्ठा हो। म सरकारलाई अलिकति सम्हालिएर चल्न आग्रह गर्न चाहन्छु। स्थिति नबिगार्नुहोस्, स्वेच्छाचारिता नअपनाउनुहोस्। राजतन्त्र गयो, राणातन्त्र गयो, अनेक तन्त्र गए। अहिले कुन कुन तीन चारजना मिलेको गठबन्धने तन्त्र, यस्तो गठबन्धने तन्त्र नेपाली जनताले टिपेर मिल्काइदिन्छ। यो गठबन्धने तन्त्र कुनै सुदृढ तन्त्र होइन। म त्यतापट्टि तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, गठबन्धनलाई भन्न चाहन्छु। त्यसै कारण मैले भने अघि नै म सचेत गराउन चाहन्छु, सम्हालिनुहोस्। तपाईँहरूको स्वेच्छाचारिताका लागि हामीले बलिदानपूर्ण ढङ्गले डेमोक्रेसी ल्याएको होइन। हामीले हिजो लाठी खाएको, जेलनेल खटेको, भूमिगत बसेको, सङ्घर्ष गरेको, थुप्रै शहीदहरूले ज्यान दिएको, थुप्रै अङ्गभङ्ग भएको तपाईँहरूको यही तमासा देख्नका लागि होइन। मिस्टर प्रचण्डलाई म भन्न चाहन्छु, महान जनयुद्ध भनेर दुनियाँलाई अनेक प्रकारका रङ्गीन सपनाहरू देखाएर, युवाहरूलाई भावनामा बगाएर, अनेक चाहिने नचाहिने गतिविधिहरूमा होमेर अनेक कुरा त गर्नु। आज ती शहीदका परिवारको अवस्था के छ? तपाईँलाई त आफ्नै परिवार सुमसुम्याएर दिनरात बस्दा ठिक भएको छ त, किन जनयुद्धका थोत्रा कुरा गरे हिजो? आज त आफ्नै परिवार मात्रै सुमसुम्याउनु भएको छ। घाइते कहाँ छन्? तिनका शरीरका गोली कहाँ छन्? तपाईँले जम्मा गरेर भत्ता कुमल्याएका ती केटाकेटीहरू जसलाई अयोग्य लडाकु भनेर हटाइयो, ती के गर्दैछन् आज? तपाईँले स्कुल कलेजबाट टिपेर लगेका, क्यान्टनमेन्टमा राखेर पढाइ बिगारेका ती बालबालिकाहरू आज त वयस्क भए। पढ्न नपाएर कलेजबाट तपाईँले टिपेर उठाएर लग्या होइन, स्कुलबाट तपाईँले उठाएर लग्या होइन, अनि तिनीहरूलाई क्यान्टनमेन्टमा राखेर तिनका नाममा भत्ता लिएर खल्ती भरेको होइन। आज के हालतमा छन् उनीहरू? तिनीहरूको जबको बारेमा तपाईँले सोच्नु पर्थ्यो पर्दैन थियो? सबै तमासा, सबै नाटक तपाईँको। अहिले खानेपानीको नाप, अहिले निर्वाचन क्षेत्रहरूमा के गर्दैछ भने खोलामा बाँध बाँध्ने नाप फिता लिएर एउटा कुदाइराखेको छ। कहाँबाट के कुदाएका हुन् भने सरकारी टोली आयो भनेका छन्, फिता लिएर बाँध बाँध्न भनेर खोला खोला कुद्या छन्, खानेपानीका लागि कुद्या छन्, ट्याङ्की बनाउने भनेर त्यहाँ ठाउँ हेर्दै कुद्या छन्, नाप्दै कुद्या छन्। कस्तो ढाँट्न सकिया हो? यति बेला 2 महिनामा एक दिन कम छ, अझ 2 दिन कम भयो। 2 महिनामा 2 दिन कम छ, लामो आयु भए पनि अथवा गन्ती गरेको हरेको सबै हेर्दाखेरि पनि 2 महिनामा। अब यो 2 महिनामा उहाँहरू पुल पनि बनाउने नाप्दै हिँड्नुभएको छ, अस्पताल बनाउने नाप्दै हिँड्नुभएको छ, अरू सबै चिज अहिले जे जे उहाँहरूले यसो सम्झिनुहुन्छ त्यो सबै अहिले बनाउने नाप्दै हिँड्नुभएको छ। ढाँट्न मात्रै आउने जनतालाई, अल्मल्याउन मात्रै आउने। अब हाम्रा प्रधानमन्त्रीजी त सोझो हुनुहुन्छ, धेरै कुरा थाहा पाउनुहुन्न, दुई तिनवटा कुरा सत्ता थाहा पाउनुहुन्छ, यसो आफन्त साफन्त चिन्नुहुन्छ, अरू त्यति धेरै मतलब पनि छैन क्या उहाँलाई। यस्तो अवस्थामा हामी आज देशलाई अगाडि बढाउने सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। म यति बेला सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो एमालेमा अहिलेसम्म हुनुहुन्न, एमालेमा आउनुहोस्, देश बनाऊ आह्वान गर्न चाहन्छु। आउनुहोस् एमालेमा। म सम्पूर्ण नेपाली युवाहरूलाई, सम्पूर्ण नेपाली युवाहरूलाई एमालेमा मतदान गर्न, एमालेमा मतदान गराउन हार्दिक आग्रह गर्न चाहन्छु। सबभन्दा बढी बाँच्नुपर्ने त हाम्रा युवाहरूले हो, हाम्रा बालबालिकाहरूले हो नि। ज्येष्ठ नागरिकहरूभन्दा युवाहरूले धेरै बाँच्नुहुन्छ। तपाईँहरू देशप्रति अलिकति पनि हेलचेक्राइ नगर्नुहोस्, देशको भविष्यप्रति हेलचेक्राइ नगर्नुहोस्, गम्भीरताका साथ सोच्नुहोस्। तपाईँहरूको परिवर्तनको चाहनालाई भड्काउने अनेक निस्किन्छ। मैले हिजो एउटा प्रवेश कार्यक्रम गराउँदै थिएँ। प्रवेश कार्यक्रममा एकजना साथीले भन्नुभयो, चाहिएको क्रान्ति थियो, चाहिएको परिवर्तन थियो, रूपान्तरण थियो, त्यसका निम्ति एमालेको भन्दा बढ्ता झिलिमिली कुरा गरे हो कि क्या हो जस्तो लाग्यो, त्यता लाग्यो। अहिले आएर हेर्दा कुरा मात्रै झिलिमिली गरेका रहेछन्, सबै ढाँट कुरा रहेछ। त्यसकारण थाहा पाएपछि एमाले फर्के, बिचमा गल्ती। हिजो मात्रै प्रवेश गर्दा एकजना साथीको मन्तव्य यो हो, परिवर्तन चाहिएको थियो, परिवर्तन चाहिएको हुनाले परिवर्तनका झन् चर्का झन् गजब गजबका कुराहरू सुनेपछि हो कि क्या हो जस्तो लागेर गइयो त्यता, तर होइन रहेछ। अब यहाँ हामीहरू अगाडि बसेका साथीहरूमा हामी विभिन्नतिरबाट आएका छौँ, जसमध्ये पूर्व माओवादी नेताहरू पहिले माओवादीमा रहेर लेखराज भट्टजीको कपाल एमालेमा आएपछि फुल्या होइन, एउटा कालो नरहिन्जेलसम्म उहाँले माओवादी काम लाग्छ कि भनेर, बौरिन्छ कि भनेर बिहानै पानी हालो, बेलुकै पानी हालो, बिहानै पानी हालो, बेलुकै पानी हालो गर्नुभयो। काम लाग्दैन भनेपछि अब यो सेतो कपालले पनि सही कुरा नगर्ने हो भने कसले गर्छ भनेर उहाँ नेकपा एमाले सँग एकता गर्नुभयो। एकता गरेपछि फेरि कसैका स्वार्थका लागि फुटेर जान मान्नु भएन, एकीकरणको प्रक्रियामै रहनु। अरू चेलीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, यतापट्टि थुप्रै साथीहरू हुनुहुन्छ माओवादी पृष्ठभूमिका। उहाँहरूले जे गर्नुभयो हिजो त्यो कामहरू देशका लागि भनेर गर्नुभयो, बलिदान दिनुभयो। एउटा परिवारका कतिजना कतिजना बलिदान भएको छ, शहादत प्राप्त गरेका छ, एउटै परिवारका कति घाइते भएका छन्। त्यो कुनै बलिदान भनेको मान्छेले देशका लागि मात्रै गर्न सक्छ, देशका लागि गर्न सक्छ बलिदान। बलिदान देशका लागि गरिएको थियो, जनताका लागि गरिएको थियो, उज्जवल भविष्यका लागि गरिएको थियो। तर त्यसमा ठगी धन्दा चलिराखेको थियो, उहाँहरूले मेलो पाउनुभयो। त्यति हो। आज देश जागेको छ, माओवादी केन्द्रभित्र रहेका नेता कार्यकर्ताहरू जाग्नु भएको छ, जाग्नु भएको छ र लगातार एमालेमा प्रवेश गरिरहनु भएको छ। म उहाँहरूलाई स्वागत भन्न चाहन्छु। हामीलाई अघि नै मैले भने लुकाउनु केही छैन, छकाउनु कसैलाई छैन, सचेत बनाउनु छ, सङ्गठित गर्नु छ र सक्रिय ढङ्गले अगाडि बढ्ने वातावरण उपलब्ध गराउनु छ। त्यही चिजहरू गर्नु छ, भ्रमहरू तोड्नु छ। अघि म नागरिकताको कुरो गर्दै थिएँ। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिउँ भनेर अध्यादेश ल्याउँदा त्यसलाई बदर गराएर अदालत गएर त्यसलाई बदर गराउने यही गठबन्धन, यसैले बदर गरायो। अनि अहिले फेरि मधेसतिर एमाले नागरिकताको विधेयकलाई यस्तो गरौँ उस्तो गरौँ, अनि 3-4 वर्ष 5 वर्षसम्म रोकेर राख्ने तपाईँहरू होइन, अध्यादेशबाट ल्याएको कानुन मुद्दा हालेर रद्द गराउने तपाईँहरू होइन, कतै सरसल्लाह संवाद नगरी नचाहिने बुँदाहरू त्यसभित्र घुसाएर मान्न नसक्ने स्थिति बनाउने तपाईँहरू होइन, छलफल पनि गर्न तयार नहुने, कुरा गर्न तयार नहुने, बलमिचाइ गरेर जबरजस्ती देशहितका विरुद्ध कदम चाल्न खोज्ने तपाईँहरू होइन। त्यसर्थ नेकपा एमाले होइन, नेकपा एमालेको तर्फबाट मैले संसदीय दलको नेताको हैसियतमा, प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा केही दिन अगाडि नै भने, संसद छँदा छँदै भने, संसदको आयु छँदा छँदै भने, अहिले पनि आयु छ संसदको। जन्मसिद्ध नागरिकका सन्तानले, किन तिनीहरू नागरिक हुन्, तिनका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्नेछन्। लेखेर 2 लाइन लेखेर ल्याउनुहोस् संसदबाट, तत्काल हामी पारित गर्छौँ, तत्काल पारित गर्छौँ। तपाईँहरू त्यो 2 लाइन लेखेर ल्याउनुहोस् न, धेरै कुरा किन चाहियो, जे चाहिएको छ त्यो लेखेर ल्याउनुहोस्। अब विवाह गर्नु छ, विवाहको निश्चित मुहूर्त छ, मुहूर्त आइपुग्यो भने मण्डप बनाएको छैन, के के गरेको छैन भनेर हुन्छ, त्यतिखेर टिको लगाइदिने, माला लगाइदिने, बिहे टुङ्ग्याउने, अरू कुरा पछि गर्दै जाने, त्यो पो गर्नुपर्छ त। मुहूर्त त गुजार्नु हुँदैन नि। तर उहाँहरूले मुहूर्त गुजार्नु भयो, संसद सिध्याउनु भयो, भनेको सुन्नु भएन। यस्तो प्रस्ताव ल्याउनुहोस्, यस्तो अध्यादेश ल्याउनुहोस्, हामी अध्यादेश ल्याउँथ्यौँ, तर उहाँहरूले अध्यादेश एउटा अध्यादेश ओरतिर परतिर हल्लाइराख्नुहुन्छ, हल्लाइराख्नुहुन्छ। त्यो फिर्ता लिनुहोस्, हामी ल्याउँछौँ, हामी ल्याउँछौँ प्रस्ताव प्राइभेट बिलको रूपमा, तर यो फिर्ता लिनुहोस् न। त्यो फिर्ता नलिने, किनभने त्यसलाई हल्लाएर उहाँहरूलाई तराईमा झर्न छ, हल्लाएर। अस्वीकृत संसदले, संसदीय अभ्यासले, संविधानले, प्रक्रियाले टुङ्गो नलागेको अनिर्णित एउटा दस्तावेज हल्लाएर, एकताको दस्तावेज होइन, फाटो बढाउने काम, फाटोको दस्तावेज लिएर उहाँहरू मधेस जान चाहनुहुन्छ र मधेसी जनतालाई भ्रममा पार्न खोज्नुहुन्छ। तर आज यो 72 साल होइन, यो 73 साल होइन, यो 74 साल होइन, 72, 73, 74तिर मधेस अल्मलिएको थियो। मधेसी जनताका आँखामा उहाँहरूले पट्टी बाँध्न सक्नुभएको थियो त्यसबेला। आज मधेसी जनताले पट्टी खोलेर फ्याँकिदिएका छन् र अब मधेसका जनता अब त्यहाँका नेताहरूले कुनै चटक देखाएर मान्नेवाला छैन, किनभने सरकारमा गएको देखियो, सरकारमा गएका बेलाका भाषा देखिए, बोली देखिए, के के मुद्दा, मधेसका मुद्दा के के लडे त यिनीहरूले उठाएर। अनि मधेसका मुद्दा सरकारमा छन् नि त, खोइ मधेसका मुद्दा सरकारमा छन् त, गठबन्धनमा भएन भने गठबन्धन किन नछोडे? मधेसका मुद्दा भन्दा मुद्दा कमाउने मुद्रा। एउटा मधेसकै विद्वानले भन्नुभएको छ, यो मेरो शब्द होइन, मधेसकै एउटा विद्वानले भन्नुभएको छ, भन्दा मुद्दा, मधेसका मुद्दा कमाउने मुद्रा। यो मुद्राको बिजनेस मुद्दाका नाममा अब मधेसमा चल्नेवाला छैन, किनभने मधेसी जनता सचेत भइसक्यो। कसले गर्दा व्यवधान छ? म सम्पूर्ण तराईवासी र अरू तमाम, यो मामला तराईको मात्रै होइन, सबैतिरका नागरिकताको समस्याबाट पीडित जनतालाई भन्न चाहन्छु, तपाईहरू 2 महिना पर्खिनुहोस्, 2 महिना पर्खिनुहोस्। मङ्सिर 4 गते एमाले सरकार बनाएपछि 1 महिनाभित्र नागरिकताको समस्यामा यी समस्या समाधान गर्ने बिल पनि ल्याउँछ, पारित पनि हुन्छ। 1 महिनाभित्र। संसदीय अभ्यासमा 2-4 दिन लाग्ला, संसद बस्न 2-4 दिन लाग्ला, संसद बसेको 1 महिनाभित्र हामी यसलाई अगाडि बढाउँछौँ। तसर्थ हामी ग्यारेन्टी गर्छौँ, नागरिकता समस्या समाधानको ग्यारेन्टी, सुकुम्बासी समस्या समाधानको ग्यारेन्टी। नेकपा एमाले ग्यारेन्टीको भाषा बोल्छ, लटपट्याउने भाषा होइन, ग्यारेन्टी। सामाजिक सुरक्षाको ग्यारेन्टी। सडकमा भिखमङ्गा अहिले फेरि पाइले पछि देखिन थालेको छ। एमाले सरकारमा हुँदा सडकमा भिखमङ्गा हुँदैन, सडक बालबालिका हुँदैन थियो। एमाले त्यति जिम्मेवार छ, जनताको पार्टी हो, त्यसकारण हाम्रा छोराछोरी खाते भएर सडकमा भौतारिन पर्दैन, सरकार छ अभिभावक भनेर हामीले भनेका थियौँ।